नमस्ते, म डाक्टर तारा कोइराला। कुनै कुनै मेरा बिरामीहरू जसले डायबिटिज छ उहाँहरूलाई र इन्सुलिन लगाइराख्नु भएको छ, उहाँहरूले कहिलेकाहीँ मलाई के सोध्नुहुन्छ भन्दा, डाक्टर साहब आजकल त हामीले सुनेको यो इन्सुलिन त अहिले ट्याब्लेटमा आएको छ अरे, इन्सुलिनको जस्तै काम गर्ने ट्याब्लेट छ अरे, मैले छोड्न मिल्छ र भनेर सोध्नु भएको छ। त्यो बारेमा थोरै जानकारी दिन चाहन्छु। आजको दिनसम्म इन्सुलिन जुन हर्मोन हामीले लगाउँछौँ डायबिटिजको लागि, विशेष गरी टाइप 1 डायबिटिज जसको शरीरमा इन्सुलिन हर्मोन बन्दैन उहाँहरूलाई चाहिँ इन्जेक्सनको फर्ममा इन्सुलिन लगाइन्छ। र अर्को टाइप 2 डायबिटिज जसलाई ट्याब्लेटहरूले काम नगरेर अथवा विशेष कारणले गर्दाखेरि मृगौलाको समस्या, कलेजोको समस्या, मुटुको समस्याको कारणले गर्दाखेरि हामीले इन्सुलिन लगाइराखेका हुन्छौँ, उहाँहरूले लगाउने भनेको इन्जेक्सनबाट नै हो। आजसम्म संसारमा ट्याब्लेटमा इन्सुलिन बनेको छैन र भविष्यमा बन्न सक्ला, त्यो भयो भने हामी अवश्य नै हजुरहरूलाई खबर गर्नेछौँ। र हजुरहरू के भ्रममा नपर्नु भन्दाखेरि कुनै किसिमका ट्याब्लेटहरू, धेरै प्रकारका सुगरका ट्याब्लेटहरू छन्, त्यसले इन्सुलिनको काम गर्दैनन् र त्यो चाहिँ भ्रम हो है। त्यो भ्रमबाट हामीहरू मुक्त हुन पर्यो। इन्सुलिन आजको मितिसम्म सिर्फ इन्जेक्सनको फर्ममा छ र कहिलेकाहीँ स्प्रेको फर्ममा अथवा चाहिँ नाकबाट मुखबाट लगाउने स्प्रेको फर्ममा पनि युज गर्न सकिन्छ। तर अहिले आएर त्यो स्प्रेले गर्दाखेरि फोक्सोमा समस्या गर्ने भएको र धेरै किसिमको चाहिँ समस्या गर्ने भएको हुनाले त्यो पनि आजकल प्रयोगमा आएको छैन। संसारका सबै विकसित देशहरूमा र हामीले पनि अहिले प्रयोग गर्ने भनेको इन्जेक्सन नै हो। त्यो इन्जेक्सन कुनै पनि अवस्थामा कहिलेकाहीँ पेनबाट, इन्सुलिन पेनबाट अथवा कतिपय अवस्थामा इन्सुलिन डेलिभरी डिभाइस भन्छ, अटोमेटिक मेसिनहरूबाट दिन सकिन्छ। तर इन्सुलिनको विकल्प ट्याब्लेट अथवा इन्सुलिन ट्याब्लेटमा आएको आजसम्म छैन है त। धन्यवाद।